हेलो एभ्रिवान, नमस्कार। फेरि तपाईँलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि हामी चाहिँ फेरि रेडी भएर हिँड्दैछौँ। आमाहरू चाहिँ गाडीमा जानुहुन्छ अनि नानी र म चाहिँ ट्रेनमा जाँदैछौँ। मलाई चाहिँ यहाँनिर छोडिदिनु भयो हाम्रो ट्रेन स्टेसनमा। आउनुपर्छ आमाहरूलाई चाहिँ। आमाहरूले फेरि आमा दिदीबहिनी चाहिँ दिदीबहिनी अनि छोरा अनि बुवा चाहिँ गाडीमा, अनि हामी दुईजना चाहिँ ट्रेनमा। हामी आउनु त आयौँ तर डिले भएछ हाम्रो चाहिँ, अब कति टाइम लाग्छ अरे। मेरो छोरी चाहिँ
A few moments later.
57 Southeastern service to Ramsgate via Canterbury West. Calling at Rye.
यहाँ हेर्नु न, यहाँ हामी चाहिँ हिँडेकै हिँडेकै यसलाई गर्मी भएछ। ल गल्नु भएको छ्यामा र आमा
थाक्यो त यी सपिङ गर्दा गर्दा।
सपिङ गर्दा गर्दा अरे
डल्लै क्यान्टरबरीको बजार डल्लै डुल्यो।
क्यान्टरबरी आएको हामी। प्राइमार्कमा छिर्दिएको सुरुमा।
एकछिन यहाँ पानी निकाल्नु।
कोक छ होला हौ आमा।
हो
ए रियान्सको पानी खाम न छ्यामा। एउटा क्वेसन गर्नुपर्ने छ हौ।
के गर्नु?
बजार घुमाउनु लैजा घुमाउनु लैजा भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो त यो क्यान्टरबरीको बजार चाहिँ?
क्यान्टरबरीको बजार राम्रो छ, मलाई आज चाहिँ राम्रो भइरहेछ, राम्रो लागिरहेछ।
अँ राम्रो लागिरहेछ हो। वेदर पनि राम्रो भयो नि, न गर्मी
वेदर पनि राम्रो, घाम पनि के अरे नलागेको, पानी नपरेको, दामी भयो आज घुम्नु।
नपरेको, जाडो पनि होइन गर्मी पनि होइन।
आजको दिन चाहिँ एकदम दामी भइरहेछ।
फिस एन्ड चिप्स खाने भनेको
घुम्यो घुम्यो, अब एकछिन बस्यो, गल्यो।
हजुर बेबी त्यहाँ राख्नु, खाम न खाम भनिरहेछ त नि। रियान्स रियान्स दादा हो, मेरो छोरा कति नटी भएको। त्यो तेरो दोकान हो यहाँ आइज।
जुत्तै सानो पऱ्यो,
जुत्तै सानो पऱ्यो अरे।
घामले कालो न कालो हुँदो रहेछ,
भरे देखिन्छ उज्यालो। कति धेरै भिड पो हुन्छ त यहाँ त, मान्छे धेरै हुन्छ।
भिडै रहेछ मान्छे यहाँ चाहिँ।
अट्टी नअटी हुन्छ है। सिधै कति धेरै छ है मान्छेहरू, आँखाले नभ्याउन्जेलसम्म।
सब बजार देखाउँदा मान्छे मात्रै निकाल्ने हो भने त घर बसेर निकाल्नु भइगयो नि। मान्छे मात्रै निकाल्ने हो भने त घर बसेर निकाल्नु भइगयो नि।
त्यही त, मान्छेले निकाल्ने भएको भए त होइन, घरमै खिच्दा पनि भइहाल्छ त नि। सही सही, छ्यामाले ठिक कुरा गर्नुहुन्छ। ल छ्यामा कस्तो लाग्यो अरे यो क्यान्टरबरी बजार?
कस्तो लाग्यो मलाई? इधर उधर देखते देखते घर तो सब काला काला।
Who are you?
कहाँ छ्यामा अब कता हिँड्नु भएको अरे?
अब रिटर्न ब्याक हाउस।
कता हिँड्नु? यो नाउ पो चढ्नुपर्छ कि क्या हो? रियान्स फेरि उयो हुन्छ होला है, त्यो एक ठाउँ बस्दैन, डेन्जरै हुन्छ चढ्नु पर्ने। ए अगाडि अगाडि गएर त खानु पो गएको। मेरो छोरी त
खै ल्याउनु एउटा आलु।
फुच्ची चाहिँ यहाँ सुतिरहेछ है।
मन्टु पुन्टु
बाउले चाहिँ बियर, छ्यामाहरू कोक, आमा कोक, फुच्चीले पनि खाइसक्यो। रियान्सले झन् चाउचाउ खाँदैछ, चाउचाउ जुस। मैले चाहिँ अघि खाइसकेँ म्याकमा। ल अब हामीले चाहिँ टिकटक बनाउँदैछौँ है यहाँनिर आमाको अञ्जलीमा भन्ने गीतमा चाहिँ टिकटक बनाउँदैछ आमाको।
बनाऊ फेरि होइन यो
ल ल यहाँनिर बोजूहरू नाच्ने।
आयो खाएको अघि त रिस उठेर अघि बिहान दबाई खाइदिएछु कि मैले।
राम्रो आयो
कहाँ जानु त अनि बिहानै किन खाएको किन रिस उठेको त नाग्दा
हजुर, केही हुँदैन।
गोलो डल्लीलाई हामीले।
फेरि त माथि जानुहुन्छ नि, म चाहिँ डाइरेक्ट ट्रेन स्टेसन।
हामी माथि ट्याक्सी स्टेसन जाने।
ल छ्यामाहरू बिस्तारै घर पुग्नु, अनि घर पुगेर मलाई लिन आउनु ल ट्रेन स्टेसनमा। यताबाट जानुहुने तपाईँहरू? ल यताबाट डाइरेक्ट त पार्कमा जाने होला नि। ल लु जानु, ल म बिस्तारै आउँदै गर्छु। अब मेरो ट्रेन कतिखेर भेट्छु, बिस्तारै ढिलो नै हुनसक्छ, म बिस्तारै आउँछु ल। ल लु बाई, घरमा भेटौँ ल। अब म चाहिँ घर जान्छु। फुलहरू सबै मरेछ।
आउने भन्दा गाडीमा आउने भन्दा रेलमा आउने गाडीमा आउने भए सँगै हुन्थ्यो होइन,
कति 13 मिनटमा ल्याइदिएको नि,
आमामा के छिटो आएछ।
तर अब त्यहाँदेखि त्यहाँ हिँड्नु हिँड्नु चाहिँ धेरै।
आमा फुच्ची।
हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि त्यसपछि
च्याङ्ग भयो हौ।
चाहिँ हामी फ्राइड राइस बनाउँदैछु म चाहिँ, यो क्याबेजहरू लगाएर बिहानको भातसँग फ्राइड राइस बनाउँदैछु। र हामी चाहिँ घर आएर फ्राइड राइस बनाएर खाएको। कस्तो भएछ आमा?
एकदमै एकदमै मिठो।
मिठो भएछ?
यो ससेस लगाएर बनाएको मैले त जिन्दगीमा यस्तो त खाएको नि थिएन, यसै पालि खाएँ हो, साह्रै मिठो हुँदो रहेछ।
बाउ छोरी यहाँ बसेको छ। मिठो भएछ। रियान्स लु बस यहाँ।
अघि मलाई त मिठो लागेर नि ससेस ससेस लगेर खाइसकेँ मैले।
ए
भोलि चाहिँ रासै मलाई चाहिँ एक पाथी बनाएर दे ल सबिना, भोलि चाहिँ रासै मलाई चाहिँ एक पाथी बनाएर दे ल सबिना।
हुन्छ सामा।
म धेरै खान्छु, युकेमा आएर ससु खानु पाएर खाएको थिएन।
कहाँ जाने छोरा? मेरो छोराले चाहिँ ताने ताने मलाई। ल लु खानुहोस् ल तपाईँहरू। साथीहरू हेरिसक्नुभयो होला आज हामीले दिनभरि के के गऱ्यौँ भनेर। र हामी त घर आएर पनि खाजासाजा खाएर पनि खानासाना पनि हाम्रो लगभग बेलुकाको पाकिसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट पनि गर्नुहोला। र अर्को भिडियो फेरि लिएर आउने छु भन्दै आजलाई चाहिँ bye bye, thanks for watching.